हेलो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो चाहिँ दक्षिण कोरियाको बङ्गुर फार्म। हिजो चाहिँ मैले बङ्गुर रिसिभ गरेको भिडियो हालेको थिएँ, फर्स्ट भिडियो, अनि यो सेकेन्ड भिडियो हाल्दैछु। यसमा चाहिँ रिसिभ गरेर भित्र हालिसकेपछि यिनीहरूलाई चाहिँ मिलाएर राख्नुपर्छ। ठुलो डाँगो छुट्टै, ठुलो छाउरी छुट्टै, बिरामी छुट्टै गरेर राख्नुपर्छ। अनि यिनीहरूलाई चाहिँ मिलाएर राखिसकेर भ्याक्सिन हान्नुपर्छ, फर्स्ट भ्याक्सिन। अनि बिरामीलाई चाहिँ भ्याक्सिन नै हान्नु पर्यो, फेरि छुट्टै औषधि नै बनाएर हान्नुपर्छ। अब तपाईँहरू कोरियातिर आउने सुरुमा हुनुहुन्छ भने, लाइभ स्टकतिर, एग्रिकल्चरतिर आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्न सक्छ। त्यही भएर राम्ररी हेर्नुहोला, केही कुराहरू सिक्न सक्नुहुन्छ यो हेरेर पनि। किनभने यस्तै सिस्टम यस्तै यस्तै नै हुन्छ, उस्तै उस्तै हुन्छ सिस्टमहरू होइन। जानिराख्यो भने अब एग्रिकल्चरबाट आएर पनि चेन्ज गरेर लाइभ स्टकमा आयो भने यो सिक्ने कुरा यो जानिराख्यो भने काम लाग्छ। मैले चाहिँ यो छाउरी निकालेर हालेँ, त्यसपछि डाँगो निकालेर हाल्छु। अनि यसो गर्दै मिलाएर सबै ठाउँ भर्नुपर्छ। सानो छुट्टै राख्नुपर्छ, ठुलो चाहिँ छुट्टै राख्नुपर्छ। फेरि सँगै राख्यो भने चाहिँ ठुलोले सानोलाई चारो खान दिँदैन, अनि बिचरा त्यो चाहिँ लुते हुन्छ। त्यही भएर सानो लुतेहरूलाई छुट्टै अनि ठुलोलाई छुट्टै राख्नुपर्छ। बङ्गुर चाहिँ साह्रै मजाको माया लाग्दो हुन्छ। यो बच्चाहरू चाहिँ 5 किलोदेखि 8 किलोसम्मको हुन्छ। यो चाहिँ लगभग 6-7 किलोको होला। एकदम सोझो हुन्छ। यति बेला चाहिँ अब माउसँग भर्खर छुटेको हुनाले केही थाहा हुन्न होइन। चारो खाने भएपछि चाहिँ कपडातिर यसो ढोकेर तानेर दुःख दिन्छ। अनि यो अहिले मैले ल्याउँदै गरेको चाहिँ यो बिरामी हो। यो यहाँ हिरनिया भन्छ, यो पछाडि ठुलो गाँठो झुन्डेको, यो चाहिँ काम लाग्दैन, मार्छ यो। पछि जति ठुलो भयो त्यो पछाडि गाँठो पनि ठुलो हुँदै जाँदो रहेछ। अब लगभग लगभग मिलाइसक्यो। अब छाउरी हाल्यो, यो डाँगो हाल्यो होइन। अघि छाउरी, अहिले डाँगो हालेर लगभग लगभग सबै ठाउँ बराबर राखेर मिलाउनु पर्यो। सानोमा अलि बढी राखिन्छ, दुई दुईवटा बढी, ठुलोमा चाहिँ अलि कम राखिन्छ, किनभने ठुलोमा अलि बङ्गुर ठुलो हुन्छ नि, चारो धेरै खान्छ नि त। गन्नुपर्छ यो, फेरि धेरै थोरै भयो भने फेरि भरे नै गनिन्छ एकचोटि, अनि भरे निस्किन्छ नि त। त्यही भएर अहिले नै ठ्याक्कै गनेर मिलाएर राख्नु पर्यो हेर्नलाई चाहिँ।